ती विस्तार चरित्रका पनि थिए, खुल्थे कुरा तोडले। लम्बे तान थिए हिजो लघुकथा, तान्ने जमाना गयो। रोकी अन्तिममा कथा फनफनी बाँध्ने जमाना गयो। थोरै पात्र मिठा मिठा गफहरू संवादको भावमा, थोरै ती घटना जुटी रस मिठा झट्का दिने दाउमा। जोड्नै पर्छ खिपेर शब्द खदिला, छोटो मिलाई कुरो, छोड्नै पर्छ खिलेर वर्णनहरू भित्री समाती चुरो। बाटो एक बहन्छ ताल सुरमा, पल्टिन्छ उल्टो परी, टोक्दा सर्प जसै घुमाउँछ ठुङ्गी पर्लक्क पल्टेसरी। त्यो आकस्मिकको उठान रसिलो झट्टै उठाए मिठो, फड्केदार छिटो कुदी मूल कथा स्वाट्टै चुटाए मिठो। पढ्दा मात्र मिनेटमा छ सकिने राम्रो कथा खोजको, झट्का दिन्छ सधैँ पछि हृदयमा घन्टौँ ठुलो सोचको। देखौँ सर्जकले नयाँ विषयमा भित्रै छिपेको कुरा, लेखौँ सर्जकले नयाँ नियममा बाँधी खिपेको कुरा। लेखौँ आज मिठा मिठा लघुकथा संसारमा नाम होस्, छोटा हुन् र मिठास नाटक जसै आदर्शको धाम होस्। बोलोस् न्यायसँगै भुली लघुकथा संसारमा सार होस्, सारा मानवमा खुलेर समता बाँच्ने मिठो प्यार होस्। बोलोस् न्यायसँगै भुली लघुकथा संसारमा सार होस्, सारा मानवमा खुलेर समता बाँच्ने मिठो प्यार होस्। रस मिठा झट्का समता।
नमस्ते, नमस्कार, गोड लगै छी सम्पूर्ण गोटेके। आज सोमबारे लघुकथा विमर्श कार्यक्रममा म सञ्जिता यहाँहरू समक्ष मधेस प्रदेश सिराहा जिल्ला धनगढीमाई नगरपालिकाबाट उपस्थित भइसकेको छु। आजको लघुकथा विमर्श कार्यक्रम लिएर लघुकथा प्रतिष्ठानको फेसबुक पेजबाट प्रत्येक साँझ 7:40 मा प्रस्तुत हुने यस लघुकथा विमर्श कार्यक्रमको आज 1483औं श्रृङ्खला रहेको छ र यसमा आज मलाई सहयोग गर्नको लागि, सहजीकरण गर्नको लागि मैले वाचन गरेका लघुकथाहरूलाई विमर्श गरिदिनको लागि आदरणीय गुरु पुण्य कार्की सर आउनुहुनेछ। यहाँहरूले मलाई कहाँ कहाँबाट निहाल्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। मेरो आवाज सुनिरहनु भएको छ त्यो पनि उल्लेख गरिदिनु होला। र आज शिशिर ऋतुको समय हो, यो असोज कार्तिक महिना। तराई मधेसमा पनि ठन्डा शुष्क हावा चलिरहेको छ। जाडोले फन्को मार्ने अवस्था सुरुवात भइसकेको छ भने अन्य प्रदेशमा त निकै नै चिसो बढिरहेको होला। यहाँ मैले प्रतिक्रिया देखिरहेकी छैन। यहाँहरूले मेरो आवाज सुनिरहनु भएको छ भने कमेन्ट गर्नुहोला, सुनिरहेका छौँ भनेर, र म अगाडि बढ्नेछु। फेरि पनि हार्दिक नमन छ। म सञ्जिता आजको प्रस्तोता धेरै दिनपछि उपस्थित भएकी छु र सोमबारे लघुकथा विमर्श कार्यक्रममा फेरि पनि साहित्य प्रेमी, स्रष्टा, साहित्य अनुरागीहरूलाई हार्दिक नमन गर्दछु। र अलिकति फुलै फुलको सन्दर्भले म सुरुवात गर्छु कार्यक्रम। फुलै फुल पनि आवश्यक छैन जीवनमा, फुलै फुल पनि आवश्यक छैन जीवनमा, कहिलेकाहीँ त काँडाको पनि भर पर्नुपर्छ, कहिलेकाहीँ त काँडाको पनि भर पर्नुपर्छ। महोदय, खुट्टामा बिजेको काँडा काँडाले नै घोचेर निकाल्नुपर्छ। महोदय, खुट्टामा बिजेको काँडा काँडाले नै घोचेर निकाल्नुपर्छ। गुडीको गुड दुष्टको हुलमा दबिन्छ रे, गुडीको गुड दुष्टको हुलमा दबिन्छ रे, आमा भन्नुहुन्छ फोहोरीको सङ्गत नगर रे, आमा भन्नुहुन्छ फोहोरीको सङ्गत नगर रे, तर के कमल हिलोमा फुलेको छैन र, तर के कमल हिलोमा फुलेको छैन र।
मन परेको पछौरी शिशिरले होइन, मन परेको पछौरी शिशिरले होइन, बसन्ती हावाले उडायो। मन परेको पछौरी शिशिरले होइन, बसन्ती हावाले उडायो। फेरि गएर बसन्ती फुलमै अड्कियो, फेरि गएर बसन्ती फुलमै अड्कियो। आहा पछौरी पनि कति सुगन्धित पो भयो, आहा पछौरी पनि कति सुगन्धित पो भयो। फेरि पनि यहाँहरूलाई हार्दिक नमन। म सञ्जिता, सिरा जिल्ला धनगढीमाई नगरपालिकाबाट उपस्थित भएकी छु। यहाँहरूलाई अबको लगभग 1 घण्टा साहित्यिक रमाइलो गर्नको लागि, मनोरञ्जन गर्नको लागि यहाँहरूलाई मेरो आवाज कस्तो लाग्छ, गुलियो, पिरो, नुनिलो, मिठो, कृपया मलाई भनिदिनु होला। म सुधार्नेछु र यहाँहरूलाई कस्तो मन पर्छ त्यस्तै बन्ने कोसिस गर्नेछु। यहाँहरू धेरैजनाले मलाई हार्दिक नमन, नन्दलाल आचार्य सरले हार्दिक नमन भन्नुभएको छ। नमस्कार छ सर, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। अब म ढिला नगरी पुण्य कार्की सरलाई एड गर्दैछु। एड गरेँ, त्यसपछि लघुकथा वाचनतिर लाग्नेछु। आज मसँग 3वटा लघुकथाहरू रहेका छन् र त्यो क्रमैसँग वाचन गर्नेछु र सरले यसलाई विमर्श गरिदिनु हुनेछ। लघुकथा एउटा मौन समर्थन रहेको छ। सर नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार। सरले मेरो आवाज सुन्नुभयो? देख्न देखिँदैन, आवाज सुन्नुभयो होला।
आवाज त आइरहेछ।
हजुर, अब म के गरौँ सर, लघुकथा वाचनतिर जाउँ?
हुन्छ, अगाडि बढ्नुहोस्।
हुन्छ, अब सरको मैले अनुमति पाइसकेको छु। फेरि पनि सम्पूर्ण कार्यक्रममा स्वागत गर्दै म लघुकथा वाचन पछि यहाँहरूको टिप्पणी पढ्ने बाचा गर्दै अलिकति म यहाँ पोजिसन पनि मिलाउँदैछु, अनुहार धेरै कठिन छ, पर बस्नु पर्ला कि। अब मसँग पहिलो लघुकथा रहेको छ मौन समर्थन, जसलाई लेखेर प्रेषित गर्नुभएको छ मणिराज भट्टराई। अब लघुकथा मौन समर्थन यसरी सुरु हुन्छ। आज लुतो फ्याल्ने दिन, नातितिर फर्केर बोल्यो। अनि के भयो? मोबाइलमै ध्यान केन्द्रित गरेर नातिले जवाफ दियो। लुतो फाल्ने भनेको के हो? उसको समझभन्दा बाहिरको कुरा, कुनै अर्थ नबुझी कुनै किन वास्ता गरोस्? तर प्रसङ्ग अघि बढिरह्यो। हो, तिमीलाई थाहा नभएर यस्तो प्रतिक्रिया देखाएको होला, म सम्झाउँछु सुन। ऊ अलिक गम्भीर भएर आफ्नै बाल्यकाल सम्झे झैँ गरी बोल्यो। उस बेला लुतोले सबैलाई सताए पनि केटाकेटीलाई अझ बढी सताउँथ्यो। यही कारणले आजको दिनलाई लुतो फाल्ने दिन अर्थात् सरसफाई र अनुशासनको चेतना फैलाउने दिनको रूपमा मनाइन्छ। अब त त्यस्तो जमाना छैन बा, सबैमा शारीरिक सरसफाइको चेतना छ, किन मनाइरहनु पर्यो? नातिले फेरि आफ्नै सुरमा बोल्यो। नातिको तर्कलाई आफ्नै उद्देश्यसँग जोड्दै बाबुले दार्शनिक स्वरमा जवाफ दिए, लुतो त एउटा बहाना मात्रै हो बाबु, यसलाई यसरी पनि बुझ्न सकिन्छ। खराब बानी त्याग्न प्रेरित गर्ने दिनको रूपमा मनाउनु राम्रो कुरा हो। तर मोबाइलबाट आँखा नहटाइकनै नातिले बोल्यो, खराब बानी त्याग्न कुनै दिन तोक्नै पर्छ र? बाबु अब लक्ष्य नजिक पुगेका थिए। हो बाबु, उनले नातिको मोबाइल हातमा लिएर मुस्कुराउँदै भने, अबदेखि तिमीले मोबाइल मात्र होइन हामीलाई पनि समय दिनुपर्छ ल। लुतोको प्रसङ्ग यसरी आफूमा खनिन्छ भन्ने कुरा नातिलाई पत्तै भएन। ऊ टाउको हल्लाउँदै मौन समर्थन जनायो। यसरी लघुकथा समाप्त भएको छ र उहाँले गट्ठाघर भक्तपुर र हाल न्युजिल्यान्ड भएर लेख्नु भएको छ। सर, मैले यो पहिलो लघुकथा मौन समर्थन मणिराज भट्टराईको वाचन गरिसके, हजुरले यहाँलाई विमर्श गरिदिनु होला।
हस्, धन्यवाद। आवाज आइरहेछ नि?
हजुर आइरहेछ सर।
ए, सोमबारे लघुकथा विमर्श कार्यक्रम आज 1483औं श्रृङ्खलामा छौँ। लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा जोडिएर कथा सुन्नुहुने, प्रतिक्रिया लेख्नुहुने, शुभेच्छा जाहेर गर्नुहुने सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। विशेष त आजको प्रस्तोता सञ्जिता भट्टराईज्यूलाई पनि नमन गर्न चाहन्छु।
नमस्कार।
पहिलो लघुकथा मणिराज भट्टराईको मौन समर्थन जुन वाचित भइसकेको छ, यो कथा नाति बाजेको मिठो संवादमा आधारित कथा हो। नाति र बाजे पात्रको रूपमा प्रस्तुत छन्। लुतो फाल्ने पर्वलाई कथ्य वस्तुको केन्द्रबिन्दु बनाएर रचिएको कथा हो यो। र यो कथामा पुस्तान्तरण अर्थात् दुई पुस्ताका मूल्यहरूमा आएको फेरबदल, दुई पुस्ताको बीचमा आएको मूल्यको कतिपय मूल्यहरूको विघटन, कतिपय नयाँ मूल्यहरूको प्रस्थापना यो कथामा सन्निहित भएर आएका छन्। बाजेको सोच र नातिको सोचमा कति भिन्नता छ, बाजेको विचारधारा र नातिको विचारधारामा कति फरक परेर समय अगाडि बढिरहेको छ भन्ने कुरा यो कथाले देखाएको छ। कथामा नाति तार्किक छ, नातिका विचारहरू तार्किक छन्, वैज्ञानिक छन्, समसामयिक छन् र अहिलेको आधुनिक विचार बोक्छ नातिले। बाजेले चाहिँ पुरानो विचार, पुरानो मूल्य बोकेको हुँदाखेरि यो कथा पुरातन विचार र नवीन विचारको द्वन्द्वमा आधारित छ। यो कथामा विचारको द्वन्द्व छ, नयाँ विचार र पुरानो विचारको द्वन्द्व छ। नयाँ विचारको प्रतिनिधित्व नातिले गर्छ भने पुरानो विचारको प्रतिनिधित्व बाजेले गरेको छ। कथाको माध्यमबाट अन्तिममा चाहिँ मोबाइलमा केन्द्रित अहिलेका नाति पुस्तालाई मोबाइलमा भुलिने होइन, मोबाइलमा मात्रै भुलिएपछि हामीलाई समय दिँदैनौ तिमीहरूले, बोल्दा गफ गर्दा कुराकानी गर्दाखेरि पनि तिमीहरू मोबाइल नै चलाइराखेका हुन्छौ, तिमीहरूको ध्यान चाहिँ मोबाइलमा केन्द्रित भयो। यो डिजिटल दुनियाँमा तिमीहरू यति एकोहोरो भयो कि समय भन्ने कुरा हामीलाई पनि दिनुपर्छ, यसमा मात्रै भुलिनुहुन्न भन्ने कुरा चाहिँ नातिलाई बाजेले त्यो विचारमा सहमत गराउँछन्। बाजेको विचारमा अन्तिममा नाति सहमत हुन्छ र कथाको शीर्षक रहन्छ मौन समर्थन। बाजेको विचार सही लाग्छ, बाजेको विचार सही मानेपछि नातिले मौन समर्थन गरेको छ र शीर्षक पनि त्यही मौन समर्थन राखिएको छ। त्यसैले शीर्षक पनि सार्थक छ। अब पात्र लघुकथामा जति चाहिने पात्र हो, सीमित पात्र र ठिक्क पात्र छन्। अब परिवेश चाहिँ हाम्रो साउने सङ्क्रान्ति, जुन साउन महिनाको 1 गते साउने सङ्क्रान्तिमा लुतो फाल्ने चलन छ, लुतो फाल्ने संस्कृति जोडिएको छ, लुतो फाल्ने दिनको रूपमा त्यो चित्रण छ। अहिले पनि लुतो फालिन्छ, अपितु अहिले लुतो चाहिँ गाउँघरबाट हराइसकेको छ। अब कतिपय रोगहरू, पुरानो समयका रोग व्याधिहरू चाहिँ अहिलेको औषधि विज्ञान, अहिले गाउँ गाउँमा स्वास्थ्यकर्मी पुगेको कारणले, स्वास्थ्य संस्थाहरू स्थापना भएको कारणले, हस्पिटल, हेल्थ पोस्टहरू, स्वास्थ्य चौकीहरू पुगेको कारणले चाहिँ अहिले कमै मान्छेलाई लुतोले सताएको भेटिन्छ। कुनै जमाना यस्तो थियो लुतोको पनि त्यति राम्रो औषधि थिएन, जसलाई पनि बर्खा लागेपछि लुतोले सताउने गर्थ्यो र लुतो फाल्ने पर्व नै हाम्रा पूर्वजहरूले चाहिँ आविष्कार गरेका थिए। त्यसैले अहिले पनि साउने सङ्क्रान्तिलाई लुतो फाल्ने सङ्क्रान्ति, लुते सङ्क्रान्ति, लुतो फाल्ने दिनको रूपमा चाहिँ साउने सङ्क्रान्तिलाई धुमधामसित मनाउने चलन छ। र अब यो चलन चाहिँ नातिले हटाउनु पर्छ, अब लुतो सुतो छैन, अहिले स्वास्थ्य विज्ञान र मान्छेमा स्वास्थ्य सम्बन्धी चेतना यति समृद्ध भएर गयो, अब चाहिँ लुतो फाल्ने पर्व राख्नु जरुरी छैन भन्ने ठान्छ। तर चाहिँ बाजेले चाहिँ होइन, यस्ता पर्वहरू हाम्रा सांस्कृतिक मूल्यका यस्ता चाहिँ चाडबाडहरू रहनुपर्छ, यसले एउटा सकारात्मक सन्देश, सकारात्मक शिक्षा र हाम्रो एउटा पुरातन मूल्य के हो, हाम्रो पुरातन सांस्कृतिक पद्धति के हो भन्ने कुरा यस्ताले चिनाउँछ, यो हाम्रो पहिचान हो भनेर बाजेले चाहिँ यो संस्कार संस्कृतिको पक्षमा यो संस्कार संस्कृतिलाई जोगाउनुपर्छ भन्ने अभिमत राखेको छ। त्यो बाजेको त्यो विचार पनि राम्रो छ। त्यसैले यो कथामा एउटा विचारको सशक्त द्वन्द्व छ।
मनोविज्ञान दुई विचारको द्वन्द्व, दुईटा मनोविज्ञानको द्वन्द्व, बाजेको मनोविज्ञान नाति पुस्ताको मनोविज्ञानको द्वन्द्व, दुई पुस्ताको सोचको द्वन्द्व, सोचाइ विचारधाराको द्वन्द्व। त्यसैले द्वन्द्व चाहिँ यो कथामा प्रबल रूपमा भएर प्रबल द्वन्द्व प्रबल एउटा चाहिँ सामर्थ्यको रूपमा देखिएको छ। र भाषा एकदमै भाषाको एकदम सहज प्रवाह छ, भाषामा सरसता छ। तथापि लेख्य भाषामा भने केही त्रुटिहरू छन्, केही अशुद्धताहरू छन्। यो हटाउन सक्दाखेरि भाषिक रूपले पनि असाध्यै सुन्दर हुन सक्दा कथा अझ उत्कृष्ट हुन्थ्यो। अर्को कुरा, बाजेलाई बाजे नभनेर बाजेलाई हजुरबालाई बाबु भनिएको छ, बाबु शब्द प्रयोग गरिएको छ। बाबुले बाजेको प्रतिनिधित्व गर्दैन, त्यसैले त्यहाँ बाजेलाई बाजे नै या हजुरबा भन्ने शब्द राख्नु पर्थ्यो। बाजेको ठाउँमा बाबु, बाजेलाई जनाउन बाबु शब्द प्रयोग गरिएको छ, यो त्रुटिपूर्ण छ। यसमा कथाकारले चाहिँ यस्तो कमजोरीहरूलाई हटाउनु पर्छ। शीर्षक सार्थक छ र यो तृतीय पुरुष दृष्टिबिन्दुमा लेखिएको अत्यन्त सशक्त लघुकथा हो। अब यो लघुकथाको लागि म मणिराज भट्टराईज्यूलाई हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद। हजुर, अब अर्कोमा अगाडि बढ्नु।
हजुर सर, हस्, धन्यवाद। यो मौन समर्थन लघुकथा हाम्रो संस्कृति जोगाइरहनु पर्छ, जति नै आधुनिक भए पनि युवा पुस्ताले संस्कृतिलाई भुल्नु हुँदैन भन्ने सन्देश पनि बोकेको थियो। र अर्को अब लघुकथातर्फ म लाग्छु। यहाँ अलिकति एकछिन प्रतिक्रिया म हेर्छु सर। यहाँ लक्ष्मण गेवाली सरले पुण्य सर, सनिता मेम एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट नमन भन्नुभएको छ। हजुरलाई पनि नमन छ सर, स्वागत छ कार्यक्रममा। त्यसै गरी समर भण्डारी सरले नमन सबैमा, आवाजमा जादु छ म्याम भन्नुभएको छ, धन्यवाद यहाँलाई, कार्यक्रममा स्वागत छ। मनोहर सरले हार्दिक नमन, मनोहर सरलाई पनि स्वागत छ कार्यक्रममा। त्यसै गरी लक्ष्मी गेवाली सरले रचना म्यामलाई देख्न पाइएन भन्नुभएको छ। वास्तवमा आज रचना म्याम आउनुभएको छ कि छैन मैले पनि देख्न पाइनँ। र लक्ष्मण गेवाली सरलाई पनि नमन छ, स्वागत छ कार्यक्रममा। र यति प्रतिक्रियाहरू मैले देखेँ। अब म फेरि अर्को लघुकथा, दोस्रो लघुकथा पिजडा घर, जसलाई निर्मला बरालले लेखेर प्रेषित गर्नुभएको छ, त्यो लघुकथा वाचन गर्नतिर लाग्छु। लघुकथा यसरी सुरु हुन्छ। काका, छिटो लुगा झोलामा राख्नुहोस् अनि यहाँबाट हिँडिहाल्नु। मुरारी चिच्याएको आवाज शिबुको कानमा जोडले ठोकियो। उसले अक्क न बक्क पर्दै भन्यो, के भएको छ? बाहिरको भिडको आवाज सुन्नु भएन? जेलमा आगो लाउने रे। मुरारीको कुरा सुनेर शिबु आत्तियो। बिजुलीको गतिमा उसले कपडा झोलामा खोज्यो। 25 वर्षदेखि जेलभित्र एउटै दैनिकीमा हिँडिरहेको शिबु हतार हतार बाहिर निस्कियो। रेलबाट ओर्लिएर गन्तव्यतर्फ लागेको यात्रुको लहर झैँ कैदी बन्दीहरूको लहरमा ऊ पनि मिसियो। उसलाई कलकत्ता अन्जान ग्रहमा अवतरण गरे झैँ लाग्यो। तमासे भएर अघि बढ्दै जाँदा उसले चारैतर्फ कोलाहल सुन्यो। कतै आगजनी थियो, कतै तोडफोड, कतै रगतको आहाल। स्थिति डरलाग्दो थियो। उसको अनुहारमा खुसी पटक्कै देखिएको थिएन। अनिश्चित रूपमा डोरिँदा डोरिँदै साँझ परिसकेको थियो। बाटोमा प्रहरीले उसलाई सोध्यो, घर कहाँ? निषेधाज्ञा थाहा छैन? जवाफविहीन बनेको शिबु फनक्क फर्कियो र अघि हिँडेका पाइला टेक्दै तेज दौडियो। ऊ मनमनै बिलौना पोख्दै थियो, म सधैँ बस्ने घरमा कसैले भर्खरै आगो लगाइदियो सर। यसरी लघुकथा समाप्त भएको छ। 2082 6 महिना 11 गते शनिबार प्रेषित गर्नुभएको रहेछ यो लघुकथा। सर, मैले लघुकथा वाचन गरेर सकेँ, पिजडाको घर लघुकथा। हजुरले यसलाई फेरि विमर्श गरिदिनु होला। हजुर सर, सुनिरहनु भएको छ?
आवाज आएको छ होइन त?
हजुर, आवाज आएको छ। हजुर, विमर्श गरिदिनु सर, मैले वाचन गरिसकेँ।
हस् हस् हस्।
हुन्छ सर, हुन्छ।
अब यो आज वाचित दोस्रो लघुकथा निर्मला बराज्यूको पिंजडा घर। पिंजडा घर प्रतीकात्मक शीर्षक छ। यो जेललाई या झ्यालखानालाई या कैदखानालाई पिंजडा घर भनिएको छ। वास्तवमा त्यहाँ शिबु एक कैदी पात्र हो। ऊ चाहिँ 25 वर्षदेखि जेलमा बसिरहेको छ। सायद ऊ कुनै आपराधिक घटनामा, कुनै चाहिँ अभियोगमा अब कैद सजाय पाएर जेलमा छ। र यो जेनजी विद्रोहको परिवेशमा रचिएको कथा हो। अस्ति भर्खरै भदौ 23-24 गते नेपालको इतिहासमा जेनजी विद्रोह, जेनजी आन्दोलन भयो। त्यो आन्दोलन को क्रममा चाहिँ देशभरिका धेरै कैदखानाहरू, धेरै जेलहरू तोडेर, धेरै जेलहरू खोलेर चाहिँ जेलबाट चाहिँ धेरै कैदीबन्दीहरू बाहिर निस्के। अब त्यो सङ्ख्यात्मक रूपले झन्डै 14,000को सङ्ख्यामा चाहिँ कैदीबन्दीहरू चाहिँ निस्के भनेको छ। कतिपय भागे, कतिपय मजबुरीले निस्के, कतिपय स्वेच्छाले निस्के, कतिपय चाहिँ नि बाध्यताले निस्केको स्थिति देखियो। अहिले नेपाल सरकारले आह्वान गरिसकेको छ त्यसरी निस्केका कैदीबन्दीलाई, भागेका कैदीबन्दीलाई फेरि जेलमा फिर्ता हुन निर्देश पनि गरिराखेको छ, सूचना गरिराखेको छ र कतिपय कैदीबन्दीहरू फेरि जेल फर्केका छन्, आफ्नो जेल सजाय काट्नको लागि फर्किराखेका छन्। कतिपय चाहिँ अब भागेका भागै भए। त्यसो हुँदाखेरि कोही रहरले, कोही बाध्यताले, कोही चाहिँ आफ्नो स्वेच्छाले निस्के, कोही चाहिँ अब चाहिँ जेलबाट चाहिँ बाध्यताले निस्किनुपर्ने अवस्थाका कैदीहरू पनि देखियो। शिबु जुन कैदी पात्र हो, यो चाहिँ जेलबाट बाध्यताले निस्केको छ। उसलाई उसको सहकर्मी मुरारी नामको पात्रले अब जेलमा आगो लाउने अरे, जेल जल्दैछ, त्यसैले आफ्नो लुगा फाटो झोला झ्याम्टा तयार गरेर तुरुन्त निस्किनु भनेर अब मुरारी नामको पात्रले भनेपछि ऊ पनि आफ्नो झोला झ्याम्टा तयार गरेर आफ्नो लत्ता कपडा चाहिँ झोलामा हालेर चाहिँ ऊ निस्किन्छ। ऊ बाध्यताले निस्किन्छ। ऊ चाहिँ 25औं वर्षदेखि जेलमा छ। जेलमै उसको एउटा चाहिँ एक खालको जीवन जेलमै अभ्यस्त भएर बितिसकेको छ। बाहिर निस्केपछिको दृश्य वर्णन चाहिँ बडा सुन्दर छ कथामा। त्यो प्रतीकात्मक ढङ्गले कतिपय सन्दर्भमा बिम्बको प्रयोग गरेर कथाकारले चाहिँ बाहिरको दृश्य वर्णन गरेका छन्। जब त्यो पात्र शिव नाम गरेको कैदी पात्र जेलबाट निस्किन्छ, उसलाई लाग्छ त्यो मान्छेको हुल देख्दाखेरि, कैदीहरू छुटेको देख्दाखेरि कुनै रेलबाट ओर्लेर गन्तव्यतिर लागेका यात्रुको लहर चाहिँ देख्छ। त्यो लहरमा आफू पनि मिसिन्छ। त्यो कैदीबन्दीको लहरलाई बडा सुन्दर बिम्बमा यसरी प्रकट गरिएको छ। अनि अन्जान ग्रहमा अवतरण गरेको अनुभूति गर्छ उसले। अब जेलमा 25औं वर्षदेखि थुनिएर रहेको पात्र एक्कासी बाहिर निस्किँदा उनलाई कुनै अर्कै ग्रहमा, अन्जान अपरिचित नौलो ग्रहमा पुगेको अनुभूति हुन्छ। र त्यहाँ बाहिर निस्केर उसले सुखद दृश्य देख्न सकेन। कोलाहल सुन्यो, आगजनी देख्यो, जताततै आगो सल्केको देख्यो, आगलागी भएको देख्यो, तोडफोड गरिरहेको दृश्य देख्यो, ठाउँ ठाउँमा रगतको आहालहरू देख्यो। यसरी एकदमै त्रासद, एकदमै भयङ्कर र एकदमै नराम्रो कुरूप दृश्यहरू उसले देख्यो। त्यसैले ऊ कैदबाट मुक्त भएकोमा खुसी छैन, प्रसन्न छैन। त्यत्रो वर्ष जेलमा रहिसकेपछि त्यसरी मुक्त हुँदाखेरि, त्यसरी मुक्त आकाशमा ऊ निस्किँदाखेरि जुन खुसीको, आनन्दको अनुभूति हुनुपर्ने थियो, हुन सकेको छैन। किनभने उसले सुखद दृश्य देखेन। आगलागी देख्यो, कोलाहल देख्यो, तोडफोड देख्यो, कुटपिट देख्यो, मान्छेमा मरेको ढलेको देख्यो, रगतका आहालहरू देख्यो, रगतका टाटाहरू देख्यो। त्यसैले त्यो त्रासदीमा छ, त्यो पात्र एकदमै त्रासदीमा छ र ऊ अनिश्चित यात्रामा छ। अब यो जेलबाट त निस्क्यो, कहाँ जाने, भरे कहाँ जाने, कहाँ बस्ने, के खाने, कुनै टुङ्गो छैन। हिँड्दै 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 जाँदाखेरि साँझमा ऊ कुनै पुलिस चौकीमा पुग्छ। पुलिसले उसलाई रोक्छ, घर कहाँ हो, कहाँ जान लागेको, कर्फ्यू लागेको छ, निषेधाज्ञा जारी छ, थाहा छैन भनेपछि अनि ऊ झसङ्ग हुन्छ। र त्यतिखेर उसले आफ्नो अतीतलाई सम्झिन्छ, जेल घरलाई सम्झिन्छ, अब उसले त्यहाँ पुलिसलाई जवाब दिन्छ, आफ्नो घरमा कसैले आगो लगाइदियो सर, त्यसैले निस्केको भनेर भन्छ। भनेपछि उसले जेललाई चाहिँ आफ्नो घर ठानेर बसेको छ। जेल नै उसको लागि घर बनेको छ। आफ्नो घर कसैले आगो लगाइदियो, त्यसैले निस्किनु पर्यो, निस्केर हिँडे भनेर भन्छ। र कथा त्यो बिन्दुमा टुङ्गिँदाखेरि पाठकहरू एउटा कुतूहलताको चरम बिन्दु स्पर्श गर्न सक्छन्। जेललाई नै उसले आफ्नो घर ठानेको हुन्छ। त्यसैले कथा एकदमै गहिरो छ, एकदमै मार्मिक छ, एकदमै कारुणिक पनि छ र संवाद र वर्णनको सन्तुलन छ, मिठो सन्तुलन छ। संवाद पनि छ ठाउँ ठाउँमा, वर्णन पनि त्यत्तिकै मिठो छ र भाषामा, यो कथाको भाषामा एक जादु छ र बिम्बात्मक छ, भाषा बिम्बात्मक छ, प्रतीकात्मक छ, वर्णन चाहिँ एकदम प्रतीकात्मक छ र पात्रहरू ठिक्क छन्। र यो पिंजडा घर जुन शीर्षक पनि प्रतीकात्मक शीर्षक हो। एउटा कैदीको यथार्थ अवस्थालाई साह्रै सुन्दर र मिहिन ढङ्गले चित्रण गरेको छ र परिवेश, अहिलेको तातो परिवेश, जेनजी विद्रोहको परिवेश, जेनजी विद्रोहपछि देशभरिका कैदी बन्दीहरू छुटेको परिवेश, जेल तोडिएको परिवेशलाई चित्रण गरेर कथा एकदम समसामयिक यथार्थमा आधारित, अहिलेको तातो राष्ट्रिय राजनीतिसँग पनि अलिकति जोडिएको कथा हो। त्यसैले कथा एकदम सुन्दर छ, मिठो छ, सान्दर्भिक छ। यस कथाको लागि निर्मला बरालज्यूलाई हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद।
हजुर सर, सकियो सर विमर्श गरेर?
हजुर।
हजुर, अघि लास्टमा अलिकति आवाज चाहिँ कटेको थियो तर अहिले आयो फेरि। धन्यवाद सरलाई। सरले दोस्रो लघुकथा पनि हाम्रो विमर्श भएर सकिसकेको छ। अलिकति म यहाँ प्रतिक्रिया हेर्छु। यहाँ प्रतिक्रियामा रचना म्यामले लेख्नुहुन्छ, नमन छ कार्यक्रममा स्वागत छ रचना म्याम, कति माया गर्नुभएको यो रिप्लाईमा लेख्नु भएको छ लक्ष्मण सरलाई रिप्लाई गरेर। कति माया गर्नुभएको हो मलाई, खासमा जराको शक्तिको ताङफुङको असर होला, धेरै बोल्न मनाइ भएको छ भनेर लेख्नु भएको छ। र रचनाजीले रमाइलो कमेन्ट गरेर कार्यक्रम रमाइलो पार्नुहुन्थ्यो भनेर लक्ष्मण गेवाली सर लेख्नु भएको छ। त्यसै गरेर मनोहर सरले पनि रचनात्मक टिप्पणी देख्न नपाए खल्लो लाग्ने भनेर लेख्नु भएको छ। आज रचना म्यामले धेरै टिप्पणी लेख्नु भएको छैन, त्यस कारणले कार्यक्रममा सम्पूर्णलाई फेरि स्वागत गर्दै आज म रचना म्यामलाई खुसी बनाउनको लागि रचना म्याम आएर कमेन्ट गर्नुहोला, मिठा मिठा टिप्पणी प्रतिक्रिया लेख्नुहोला। यहाँको टिप्पणीको खाँचो महसुस भयो र अलिकति हजुरलाई हजुरको बारेमा म यो बयान गर्छु है। तिम्रो रचना म्याडमको लागि है, रचना शर्मा म्यामको लागि मात्रै हो चाहिँ। तिम्रो मुस्कानमा लट्ठिएकी म, तिम्रो मुस्कानमा लट्ठिएकी म, अरूको मुस्कानमा बहकिन सकिन। आवाज सुनिरहेको छ। तिम्रो मुस्कानमा लट्ठिएकी म, अरूको मुस्कानमा बहकिन सकिन। दुनियाँको मुस्कान सही नै होला, दुनियाँको मुस्कान सही नै होला, तर तिम्रो जस्तो हृदयदेखिकै मुस्कान चाहिँ पाउन सकिन। तर तिम्रो जस्तो हृदयदेखिकै मुस्कान चाहिँ पाउन सकिन। हुन त म पनि मुस्कुराउने गर्छु, हुन त म पनि मुस्कुराउने गर्छु, तर पनि तिम्रो मुस्कानलाई नै पछ्याउने गर्छु, तर पनि तिम्रो मुस्कानलाई नै पछ्याउने गर्छु। त्यसैले त तिम्रै मुस्कानमा मुस्कुराउँछु, त्यसैले त तिम्रै मुस्कानमा मुस्कुराउँछु र सधैँ यसरी नै मुस्कुराएरै, सधैँ यसरी नै मुस्कुराएरै प्रतिक्रिया दिइराख है, सधैँ यसरी नै मुस्कुराएरै प्रतिक्रिया दिइराख है। यति भन्दै मैले रचना म्यामलाई फर्काएको होइन, साँचो बोले हो। आउनुभयो, धन्यवाद म्याडम। र अब म फेरि पनि अर्को लघुकथातर्फ लाग्छु। सर, म अर्को लघुकथातर्फ लाग्छु है त।
हस् हस्।
अब मसँग तेस्रो लघुकथा, आज हामीलाई प्रविधिले धोका दिएको छैन, त्यसैले सरासर कार्यक्रम अगाडि बढिरहेको छ। यहाँहरूले आफ्नो मिठो प्रतिक्रिया दिन नभुल्नुहोला र कस्तो सुनिरहनु भएको छ, कस्तो लागिरहेको छ त्यो पनि मलाई सल्लाह सुझाव दिनुहोला भन्दै म तेस्रो लघुकथा अथवा अन्तिम लघुकथा आजको खरो विचार, जसलाई अनिमेश निलम कुमार पौड्यालले लेखेर पठाउनु भएको छ। लघुकथा यसरी सुरु हुन्छ। गाउँको चौतारो चर्को बसले तातेको थियो। अब पनि छुवाछुत, यो त लाजमर्दो कुरा हो। मान्छे सबै बराबर हुन्। दलितमाथि शोषण अब सहिँदैन। बीचमा बसेका थिए खुबीराम। सधैँ खरो कुरा गर्ने, गफ साट्न खप्पिस। जातीय विभेद अब अन्त्य हुनै पर्छ। उनले आवाज उठाए, मान्छे मान्छे बीच भेदभाव गर्नु त अज्ञानताको पराकाष्ठा हो। परिवर्तन गर्नु छ भने सुरु आफैबाट। मानिस ठुलो त दिलले हुन्छ। सबैले पर्र ताली बजाए। कसैले भन्यो, हामी तपाईँलाई नै अगुवा बनाउँछौँ, तपाईँको विचार साँच्चै क्रान्तिकारी छ। खुबीरामको विचारमा साँच्चै खुबी देखियो यार, अर्कोले थप्यो। बैठक सकियो। सूर्य अस्ताउँदै थियो। खुबीराम घर फर्किए। रङ फुस्किएको पिङको पुरानो चारपाईमा बस्दै उनी जुत्ता खोल्दै थिए। त्यतिकैमा उनका छोराछोरी चारैतिरबाट खेलेर भुर्कुची मार्दै फर्किए। बाटोमा लटपटिएका धमिलो लुगा, अनुहारमा धुलो, सानो छोराले त लुगा पनि च्यातेको। खुबीरामको टुप्पी ठाडो भयो। अनुहार एक्कासी अँधेरियो। राम राम राम, हेर यिनीहरूलाई, कामी दमाईका छोराछोरी भन्दा कम छैनन्। के हो यो घरकी आइमाई, कमसे कम केटाकेटीलाई त सभ्य बनाएर राख्नु नि। छोराछोरी डरले जाँगे माथि तान्दै धुलो टकटकाउँदै गोठतिर भागे। यति भन्दै लघुकथा समाप्त भएको छ। यसलाई बागलुङ हाल लन्डन भनेर उहाँले लेख्नु भएको छ। अब यो लघुकथामा अलिकति पढ्दाखेरि म यो पनि सरलाई भनिदिनको लागि अनुरोध गर्छु। यहाँनिर एउटा मैले शब्द पढ्दाखेरि मलाई अलिकति मनमा कस्तो कस्तो लागेर आयो। यो कामी दमाईका छोराछोरी भन्दा कम छैनन् भन्ने जुन वाक्य छ सर, यो वाक्यलाई पनि हजुरले फोकस गरेर भनिदिनु होला। यो वाक्य मलाई कता कता नरमाइलो लाग्यो, किनकि यो अब कामी दमाईको छोराछोरी मात्रै फोहोर हुन्छन् र भन्ने जस्तो होइन सर। ल मैले हजुरलाई निम्तो दिएँ, यो लघुकथा पनि विमर्श गरिदिनु होला।
हस् हस्, धन्यवाद। अब आज वाचित अन्तिम लघुकथा हो यो, अनिमेश निर्मल कुमार पौड्यालको खरो विचार। अब यो अलिकति खरो विचार, खुबीराम भन्ने पात्र छ, खुबीरामको खरो विचार, खुबीराम भन्ने पात्र हो। खुबीराम पात्रले प्रकट गर्ने विचार चाहिँ खरो खालको, अलिक कडा खालको विचार छ। त्यसैले खुबीरामको खरो विचार आफैमा यो आलङ्कारिक हिसाबले चाहिँ वृत्त्यानुप्रास अलङ्कारमा छ। वृत्त्यानुप्रास अलङ्कारमै छ, आलङ्कारिक छ यो। अब खरो विचार चाहिँ खुबीराम भन्ने जुन मूल पात्र छ, यो पात्र चाहिँ एकदम खरो विचार, जातीय विभेद, जातीय छुवाछुत हुनु हुँदैन, समाज प्रगतिशील बन्नुपर्छ, मानिसले प्रगतिशील विचार बोक्नुपर्छ, कुनै पनि मानिसलाई जातको आधारमा भेदभाव गरेर हेर्नु हुँदैन, सबै समान छन् भनेर एउटा समानताको पक्ष पोषण गर्छ। उसले न्यायको विचार राख्छ, क्रान्तिकारी विचार राख्छ। त्यो क्रान्तिकारी विचार राख्छ, तर उसको आफ्नो व्यवहार के छ त, आफ्नो जीवन पद्धति के छ त, ऊ आफ्नो घर परिवारमा गर्ने व्यवहार के छ त, साँच्चै नै उसको जस्तो विचार छ त्यस्तै कर्म छ त, साँच्चै जस्तो विचार छ त्यस्तै चरित्र छ त भन्दाखेरि उसको चिन्तन एउटा छ, चरित्र अर्को छ। चिन्तन र चरित्रको बिचमा चाहिँ ठुलो पर्खाल बनेर बिचमा उभिएको छ। त्यसैले खुबीराम एउटा पाखण्डी पात्र, ढोङ्गी पात्र हो भन्ने बुझिन्छ।
जातीय छुवाछुत र जातीय भेदभावको चाहिँ कडा भर्त्सना गर्छ, कडा विरोध गर्छ। त्यसै कारणले खरो विचार राखेकोले उसका अनुयायीहरू पनि छन्, उसको विचारलाई समर्थन गर्ने समर्थकहरू पनि छन्, सहकर्मीहरू पनि छन्, सबैले उसलाई समर्थन गर्छन्। तर कथाको अन्तिम अन्तिममा आउँदाखेरि कथामा आफ्नो छोराछोरीलाई कामी दमाईका छोराछोरी जस्तो दैलो मैलो भनेर स्वास्नीलाई गाली गर्छ। त्यसबाट थाहा हुन्छ ऊ भाषणमा चाहिँ खरो विचार बोक्ने, भाषणमा चाहिँ क्रान्तिकारी विचार बोक्ने, भाषणमा चाहिँ प्रगतिशील कुरा गर्ने, कुरामा विचारमा चाहिँ ऊ चाहिँ क्रान्तिकारी देखिन्छ, त व्यवहारमा र उसको जीवन पद्धतिमा चाहिँ ऊ घोर छुवाछुत को पक्षपाती देखिन्छ। त्यसैले उसको अन्तर्हृदयमा, उसको चित्तमा दलित जातिलाई हेर्ने दृष्टिकोण अत्यन्त प्रतिगामी किसिमको देखिन्छ। त्यसैले प्रतिगामी पात्र हो भनेर हामीले चाहिँ उसलाई सहजै अनुमान गर्न सक्छौँ, बुझ्न सक्छौँ। अब हाम्रो नेपाली समाजमा रहेका खास गरी कतिपय सामाजिक अभियन्ताहरू, कतिपय राजनीतिक कर्मीहरू, कतिपय नेताहरू विचारमा दर्शनमा चाहिँ ठुलो क्रान्तिकारी कुराहरू गर्छन्, ठुल्ठुलो विचार बोक्छन्, उनीहरूले समानताको कुरा गर्छन्, विभेद र छुवाछुतको अन्त्यको कुरा गर्छन्, नारी मुक्तिको कुरा गर्छन्, जातीय छुवाछुत अन्त्यको कुरा गर्छन्, तर चाहिँ आफ्नो घर परिवारमा उनीहरूले साँच्चैको दलितलाई दलितकै व्यवहार गरिरहेका हुन्छन्, दलितलाई तल्लो दर्जामा राखेर व्यवहार गरिरहेका हुन्छन्, आफ्नो घर परिवारमा महिलाहरूलाई चाहिँ त्यत्तिकै दपेटिरहेका हुन्छन्, शोषण गरिरहेका हुन्छन्। महिलालाई हेर्ने दृष्टिकोण नै उनीहरूको गलत देखिन्छ। कुरा चाहिँ महिला मुक्तिको, नारी मुक्तिको गर्ने, नारी समानताको गर्ने, अनि नारीलाई नै हेर्ने, नारीलाई नै विभेद गर्ने परिपाटी पनि देखिन्छ। दलितको मुक्ति गर्ने मान्छेले, दलितको मुक्ति चाहने मान्छेले दलितलाई नै पिसिराखेको, हेपिराखेको, दलिराखेको त्यो देखिन्छ। यस्तो दोहोरो चरित्रको मान्छेलाई, मानिसलाई चाहिँ प्रहार गरेर लेखिएको हो यो लघुकथा। त्यस अर्थमा यो लघुकथा अत्यन्त शक्तिशाली लघुकथा पनि हो, एकदम सार्थक लघुकथा पनि हो। अब पात्र पनि ठिक्क छन्, तर अब यो ढोङ्गी पात्र, यो खुबीराम चाहिँ आफैमा चाहिँ एउटा चाहिँ नि प्रतिगामी चरित्रको ढोङ्गी र पाखण्डी पात्र हो भनेर हामीले बुझ्न सक्छौँ। भाषा शैली सहज छ, सम्प्रेषणीय छ, बुझिने खालको छ, मिठो छ र यसले हाम्रो समाजको धेरै विरोधाभासलाई यो कथाले उजागर गर्छ। धेरै समाजमा रहेका त्यस्ता पात्रहरू जो ढोङ्गी पात्रहरू, कुरा एउटा गर्ने, व्यवहार अर्को देखाउने, भाषण एउटा गर्ने, काम अर्को गर्ने, त्यस्तो खालको सिद्धान्त र व्यवहारको बिचमा तालमेल नमिलाउने, दोहोरो जीवनशैली बाँच्ने, दोहोरो जीवन पद्धति अपनाउने पात्रहरूलाई साह्रै मजाले चाहिँ प्रहार गरिएको छ यो कथामा। त्यसर्थ निलम कुमार पौडेल चाहिँ यो यसको लागि बधाईको हकदार हुनुहुन्छ। अब भाषा शैली सहज छ, सम्प्रेषणीय छ। परिवेशमा चाहिँ अब हाम्रो समाजमा 2021 सालमै, आजभन्दा करिब 60-62 वर्ष अगाडि नै मुलुकी ऐन आएर चाहिँ नेपालमा चाहिँ छुवाछुत हटाएको हो। तर पनि अहिले पनि हाम्रो गाउँघरमा चाहिँ छुवाछुत प्रथा छँदैछ, जातीय विभेद कायमै छ। अझै पनि नारी जातिलाई, नारीलाई गर्ने व्यवहार अझै पनि पुरुष पितृसत्तात्मक समाजले नारीलाई दपेटिराखेको छ, नारीलाई चाहिँ नै उत्पीडनमा राखेकै छ, त्यो पनि देखिन्छ। अब खालखालको शोषण चाहिँ हाम्रो समाजमा विद्यमान छ। जातीय शोषण छ, लिङ्गीय शोषण छ, वर्गीय शोषण त छँदैछ। यसरी खालखालको शोषण, विभेद, उत्पीडन समाजमा छ। त्यो उत्पीडनलाई एउटा क्षेत्रको उत्पीडनलाई चित्रण गर्न, जातीय क्षेत्रको उत्पीडनलाई चित्रण गर्न यो कथा सफल देखिन्छ। र अब अलिकति दैलो मैलो, अघि म्याडमले पनि भन्नुभयो, अलिकति दैलो मैलो मान्छे चाहिँ कामी दमाई देख्ने बित्तिकै कामी दमाईका छोराछोरी भनेर जुन चाहिँ चित्रण गर्ने र त्यसरी बोल्ने, त्यसरी चाहिँ नि हिंसात्मक भाषाको प्रयोग गर्ने चलन छ हाम्रो समाजमा, त्यो छ र यो कथामा पनि प्रयोग भएको छ। कथाले त त्यो समाजमा त्यो समाजको त्यो कुरालाई चित्रण गर्नकै लागि यो लेख्नुभयो, यसको लागि बधाईको पात्र हुनुहुन्छ। अब यो कुरा चाहिँ अहिलेको समाज व्यवस्था, अहिलेको हाम्रो शिक्षाको चेतनाको विकासले, समाजको चाहिँ अहिले आर्थिक उपरि संरचनामा आएको विकासले गर्दाखेरि अब दलितलाई पनि पुनर्परिभाषित गर्नुपर्ने, दलितलाई हेर्ने दृष्टिकोण लाई पनि परिभाषित गर्नुपर्ने छ। अब बरु क्षेत्री बाहुनको छोराछोरी अहिले धैलो मैलो देखिन्छन्, नपढेको देखिन्छन्। दलितहरू शिक्षित सचेत भएको, राम्रो सफा भएको, राम्रो सफाको लुगा कपडा लाएको, राम्रो सफा घरमा बसेको, राम्रो खाना खाएको, राम्रो कपडा पहिरेको, राम्रो चाहिँ जागिर खाएको, राम्रो पढेको, शिक्षा दीक्षा लिएको स्थिति अहिले दलितको बनिराखेको छ। त्यो पक्षलाई पनि स्रष्टाहरूले देख्न सक्नुपर्छ। बरु चाहिँ नि ठुलो जात, उपल्लो जातका मान्छेहरू चाहिँ अहिले पछि परिरहेको, शिक्षामा पनि पछि परिरहेको, उनीहरूको स्वास्थ्य सरसफाइ पनि कमजोर बनिराखेको हामी देख्छौँ। तर दलितहरू झन् उन्नत, झन् राम्रो बन्दै गएको अवस्था पनि छ। त्यो पक्षलाई पनि स्रष्टाहरूले समेटेर त्यसलाई पनि चित्रण गरेर कथाहरू लेख्दा, उपन्यासहरू लेख्दा, अन्य साहित्य सिर्जनामा त्यसको प्रतिबिम्बन गर्दाखेरि त्यसले एउटा सकारात्मक सन्देश दिने र सकारात्मक परिवर्तन भइरहेको रहेछ भन्ने सन्देश पनि जान्छ। त्यो पक्षलाई पनि हामीले समेट्नुपर्छ। र अब भाषाको प्रयोग गर्दाखेरि अहिले अब यो कामीलाई कामी नभनेर विश्वकर्मा, दमाईलाई दमाई नभनेर नेपाली, परियार, विभिन्न यस्ता चाहिँ नि पदावलीबाट अहिले चाहिँ सम्बोधन गर्न थालिएको छ। त्यसैले अब लेख्दाखेरि पनि भरसक चाहिँ नि जातीय हिंसा हुने किसिमको शब्दावली प्रयोग चाहिँ कमै गर्दाखेरि राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। तथापि अब कथामा स्रष्टाले जुन खालको यथार्थ हो त्यसलाई जस्ताको तस्तै चित्रण गर्नको लागि यो भाषा प्रयोग गर्नुभयो, यसको लागि हामीले स्वीकार गर्न सक्छौँ। अब यो कथाको कथावस्तु पनि राम्रो छ, यसको द्वन्द्व विधान पनि राम्रो छ, पात्र र परिवेश पनि ठिक ठिक छ यसको, र उद्देश्यमा सफल छ कथा, र भाषा शैली पनि स्पष्ट मिठो भाषा शैली छ। यस कथाको लागि म खरो विचार मात्रै खरो छ, तर उसको व्यवहार चाहिँ लुलो छ, लङ्गडो छ। त्यसैले विचार चाहिँ खरो छ, उसको व्यवहार चाहिँ खुबीरामको व्यवहार चाहिँ खत्तम छ भन्ने कुरा चाहिँ कथाले देखाउँछ। त्यसैले त्यो अर्थमा शीर्षक अलिकति व्यङ्ग्यात्मक पनि भयो। यसको लागि म कथाकार निलम कुमार पौडेलज्यूलाई हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद। आजको विमर्शलाई यहीँ अन्त्य गर्छु म।
हजुर सर, धन्यवाद हजुरलाई, यति मिठो विमर्श गरिदिनु भयो खरो विचार लघुकथाको र लघुकथा लेखेर पठाउने निलम कुमार पौडेललाई पनि हार्दिक नमन छ। अलिकति म यहाँ कमेन्टहरू प्रतिक्रियाहरू हेर्छु। रचना म्यामले कति फकाउन जान्नुहुन्छ, आखिर मास्टर नि त पर्नुभयो भन्नुभयो होइन। नमस्कार छ म्याडम, धन्यवाद। होइन बाटुली कता पलायन हो भनेर अन्जु शर्मा म्यामले सायद रचना शर्मा म्यामलाई भन्नुभएको होला। अन्जु शर्मा म्यामलाई पनि नमन छ। अब फेरि मनोहर पोखरेल सरले लेख्नुहुन्छ, सुन्दर विचार, सटिक समीक्षा, सत्य विश्लेषण, हार्दिक नमन पुण्य सर भनेर लेख्नु भएको छ। सरलाई पनि नमन छ कार्यक्रममा। अब हामी कार्यक्रमको अन्त अन्ततिर आइपुगेका छौँ। कार्यक्रमको निर्धारित समय पनि समाप्त हुन लागिसकेको छ। अब सपनाको सहर त धेरै पर छ, सपनाको सहर त धेरै पर छ, कर्मशील पाखुरीले ओहोर ल्याउन सकिन्छ, कर्मशील पाखुरीले ओहोर ल्याउन सकिन्छ। शुभ रात्रि भन्दै बिदा माग्न चाहन्छु, शुभ रात्रि भन्दै बिदा माग्न चाहन्छु, मस्त निदाएर जोसले उठ्नु छ, मस्त निदाएर जोसले उठ्नु छ, फेरि कर्मशील पाखुरी चलाएरै अघि बढ्नु छ, फेरि कर्मशील पाखुरी चलाएरै अघि बढ्नु छ।
फेरि पनि अन्जुसरा म्याम लेख्नुहुन्छ, आरक्षण कोटा नउन्जेल कामी दमाई शब्द उचित ठान्नुपर्छ, यो यथार्थवादी कथा हो भनेर लेख्नु भएको छ। धन्यवाद म्याडम यहाँलाई। भोप ध्वज साइना कङ्ग्रेचुलेसन लेख्नुहुन्छ, नमन छ यहाँलाई पनि। फेरि लक्ष्मण गेवाली सर लेख्नुहुन्छ, सुन्दर लघुकथाको सन्जिता मेमको मिठो वाचन, पुण्य सरको गहन र मननीय विमर्शले आजको कार्यक्रम रोचक र सिकाइयुक्त बन्यो। नमन छ सरलाई, धन्यवाद छ। अब सर हजुरलाई केही भन्नु छ?
खासै छैन, अब भन्ने कुरा सकिहाल्यो होइन।
हजुर हजुर, सरले भन्ने कुरा सकिसक्यो। अब आजको कार्यक्रम प्रविधिले धोका नदिएकोले टाइममै अझै 2-4 मिनट अगाडि नै सकिएको छ र यहाँहरूले मिठो कमेन्ट गरिदिनु भयो, यहाँको लागि धन्यवाद।
हजुर
र हेरेर अन्तिमसम्म साथ दिनुभयो। आज हामीसँग रहेका तिनैवटा लघुकथाहरू समाप्त भइसकेको छ। म सिराहा जिल्लाबाट उपस्थित भएकी थिएँ भने पुण्य कार्की सर हजुर गाईघाटबाट होइन,
हजुर हो।
उदयपुर गाईघाटबाट उपस्थित हुनुभएको थियो र यहाँहरूले पनि हामीलाई कता कताबाट हेर्नुभयो देशैभरिका विभिन्न ठाउँहरूबाट। र अहिले यो तराईमा त भर्खरै अलिअलि ठन्डा मात्रै मौसम भएको छ भने पहाड हिमालतिर त निकै नै जाडो बढेको होला। र यो साँझको रात्रिमा शुभरात्रि भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता सन्जिता भट्टराई ओझेल हुन चाहन्छु। फेरि पनि हार्दिक नमन गर्दै शुभरात्रि भन्दै यहाँहरू समक्ष म बिदा माग्दछु। धन्यवाद।